है सबैजना। ल।
Hi guys,
welcome to our
Khem सरको भ्लगमा स्वागत छ सबैलाई।
ल हाई।
नमस्ते सर।
नमस्ते नमस्ते ल।
Hi guys. Hello, hello, hello. Hi guys.
कस्तो हुँदैछ ल हजुरहरूलाई? रमाइलो हुँदैछ नि होइन?
रमाइलो हुँदैछ।
एक्साइटेड छ नि सबैजना होइन? ओके ल, हाम्रो गर्ल्सहरू के भन्नुहुन्छ हेर्नुहोस्।
गर्ल्सहरू ल के भन्नु?
शुभ यात्रा होस् है।
अप्ठ्यारो नपरोस् कतै बाटोमा।
कसैलाई अप्ठ्यारो पर्दैन।
हाई अनिसा।
भाइ पछि कसैलाई।
Sir.
Okay, hi, hello hello. हाम्रो भेजिटेरियन ग्रुप त होइन यो? भेजिटेरियन ग्रुप त होइन नि? ल, पनिर ग्रुप। ल, हाम्रो सर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ नयाँ ठाउँमा लैजानको लागि चाहिँ कल गर्नुभएको छ। उहाँकै विश्वासमा हामी जाँदैछौँ। ल, उहाँले चाहिँ हामीलाई हाम्रो यात्रालाई एकदम सहज बनाउनुहुन्छ। हाम्रो लीला म्याडमको श्रीमान पनि हुनुहुन्छ हाम्रो सर। ल, एकदमै धन्यवाद सर हजुरलाई विशेष। हेलो, हाई। हामी कर्पोटार धाम आइपुगेका छौँ होइन?
हजुर सर, हजुर। आऊ छिटो, आऊ छिटो आऊ।
ल, हाम्रो विद्यार्थी भाइ बहिनीहरू कहाँ आइपुग्यो होला भन त? कर्पोटार मन्दिर। ल हिँड, छिटो हिँड त, हिँड। ल अब।
ए साम्बा भाइ, जुत्ता लेस हेर त सब फुत्केर।
ल, कसले जित्ने? गोल। के भयो हजुरहरूलाई? के भयो हजुरहरूलाई?
हेलो भन्छ।
झ्याउ लाग्यो क्या guys?
Very beautiful looking Sampada.
खै एकचोटि उठेर घुम्देऊ ल ल ल।
ल, आउटफिट।
Outfit check. Slay. हामी मन्दिर दर्शन गर्न जाऊँ है।
तर ईशाको आउटफिट चेक हामीले। Clicking the photo.
उहाँ चाहिँ त्यहाँ चाहिँ पूजा हुँदैछ क्या। जाम छिटो, जाम छिटो जाम, हामीले मिस नहानौँ।
त्यति बेलाको राजासँग सल्लाह गरेर यहाँ मन्दिर, भगवानको महादेवको मन्दिर बनाएर यसको पूजाको व्यवस्था मिलायो भने तिमीलाई फेरि सन्तान हुनेछन् भनेर उहाँले फेरि यहाँ मन्दिर राजासँग सल्लाह गरेर गुठी राखेर मन्दिर बनाएर पूजा गर्ने व्यवस्था मिलाउनु भएको हुनाले 80 वर्षको बाले पनि फेरि सन्तान जन्माउनु भएको हुनाले ताराकेश्वर ईशानेश्वर महादेव सन्तानेश्वर महादेवको रूपमा सबै भक्तजनहरूले यहाँ पूजा गर्दै आउनुभएको छ। र त्यसको साथसाथमा राजा कृष्ण शाहको पालामा सन्तान भएनछन्। राजाको छोरो नै नभएपछि कसलाई राजा बनाउने त्यो सङ्कट परेको भयो हुनाले कृष्ण शाहका राजा र रानी दुवैजनाले आएर यहाँ ठाडोबत्ती बालेर सन्तान जन्मेको भयो हुनाले हजुरहरूले द्रव्य शाहका पिता बाजे कृष्ण शाहको पालामा यहाँ आएर पृथ्वीनारायण शाहका बाजे कृष्ण शाहका पालामा आएर यहाँ ठाडोबत्ती बालेर सन्तान जन्मेको भयो हुनाले उनले फेरि अझ अरू थप गुठीहरूको व्यवस्था गरेर यहाँ पूजाको व्यवस्था मिलाइदिए र उनको कृष्ण शाहको सन्तानको नामलाई रुद्र शाह भनेर चिनिन्छ। हजुरहरूले शाहवंशी इतिहासलाई पनि पढ्नु भएको छ। पूजा आराधना गरेर सन्तान जन्मेको भयो हुनाले रुद्र शाह भनेर भनियो। र यसरी सधैँभरि शिव, विशेष गरी हजुरहरू शिवरात्रिको मेलामा पाल्नुहोला। अझ आज ढुक्कसँग दर्शन गर्न पाउनुहुन्छ। शिवरात्रिमा त अलि पाउनुहुन्न, छिटो जानु छिटो जानुहोस् भनेर भनिन्छ। अहिले एकदिन बसिदिनुहोस् भनेर भनिएको छ भने शिवरात्रिमा चाहिँ है ल है ढिलो गरेर म हजुरहरू छिटो जानुहोस् भनेर भनिन्छ। र यसरी सन्तानेश्वर महादेवको आज हजुरहरू दर्शन गर्न पाल्नु भएको छ। हजुरहरू सबै अमरसिंह माविबाट पाल्नुभएका सर, म्याडम, मिस र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कर्मचारीहरू सबैजनालाई यहाँ ईशानेश्वर महादेव मन्दिरमा हार्दिक स्वागत छ। र मैले त्यसको प्रमाणको रूपमा हाम्रा पुर्खाहरूले त्यति बेला मरेका गोरुको सिङलाई अझै पनि सुरक्षित राखिराख्नु भएको छ है।
धन्यवाद।
मैले हजुरहरूलाई त्यो पनि थोरै समय देखाउनको लागि समय मागे, निवेदन गरेँ है त। कति थियो, मैले अलिकति समय लिएँ है। यहाँ पनि मैले तिनी मरेका गोरुको सिङलाई अझैसम्म सुरक्षित साथ राखिएको छ यहाँ यो प्रमाणको रूपमा है। र त्यसैले पनि ईशानेश्वर महादेवलाई सन्तानेश्वर महादेवको रूपमा पूजन गरिन्छ। र हाम्रो आमा दिदी बहिनीहरू बा आमाहरू सधैँभरि आउनुहुन्छ। अब हजुरहरूलाई पनि फेरि अब फागुनको 3 गते महाशिवरात्रि पर्व छ, त्यति बेला पनि मौका मिलेसम्म अब हजुरहरूको एसईको तयारी विशेष बिजोड साथ अगाडि बढ्न पर्ने हुन्छ। फुर्सद अलि कम होला है, तैपनि अहिले समय मिलाएर पाल्नुभयो, हजुरहरूलाई स्वागत छ। र के छ, मैले यस्तो टिका लगाउन सक्छु, पाउँछु?
हजुर
मरेको गोरु सिंह थियो कति शताब्दीको अगाडि कुरा थियो।
हजुर। ए खै त नि देखाउनु भएन।
त्यो छ नि सिंह।
ए त्यहाँभित्र छ।
पहिला अब त्यति राख्यो, अहिले त बक्स बनायो, त्यति सुरक्षित राखेको।
ए
यो अब कति शताब्दी भयो, कति शताब्दी भयो।
थाहा भएन, नैवेद्यहरूको व्यवस्था गर्न सकेका थिइनँ।
हजुर।
यसलाई बसमा अलिकति फुर्सदको समयमा हजुरहरूले यसलाई फुटालेर लिइदिनु होला है।
टिका लगाइदिनु।
देवा शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, सामा शान्ति रेधि। मैले ढिलो नगरिकन छिटो छिटो ट्याप ट्याप पार्छु है।
त्यो म बनाइदिन्छु।
ओम मन्त्रार्थ सफला कीर्तनम सदा प्राप्तिर्देवलोके सदा जीवी सदा सुखी। ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तव सदा वसतु वैकुण्ठे सदा केशव कीर्तनम सदा प्राप्तिर्देवलोके सदा जीवी सदा सुखी।
हेलो हेलो भन त, हेलो भन न भ्लगमा।
झोला खतरा देख्दैछ।
ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा
Welcome to Khem sir.
ल भन छिटो।
उसको होइन, खेम सरको।
शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तव
खेम सरको हो त नि छ त।
सदा सदा वसतु वैकुण्ठे सदा केशव कीर्तनम सदा प्राप्तिर्देवलोके सदा जीवी सदा सुखी।
है।
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तव सदा प्राप्तिर्देवलोके सदा जीवी।
को
ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तव सदा वसतु वैकुण्ठे सदा कीर्तनम सदा प्राप्तिर्देवलोके सदा जीवी सदा सुखी।
मिस हेलो भन्नु न।
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथ सदा केशव कीर्तनम सदा प्राप्तिर्देवलोके सदा जीवी सदा सुखी। तथा शत्रूणां
I'm very, very sorry. My fault.
ईश्वर महादेवसँग प्रार्थना गर्दछौँ।
लक्ष्मी सोती, लक्ष्मीको लक्ष्मी सोती पढाउनुहुन्छ नि लङ्गुर कतातिर।
हजुर लक्ष्मी स्वती
मेरो वसुन्धरा ढकाल।
मिल्दैन।
के अरे, म्याडमको नम्बर भन्नु, हानिहाल्छु।
ए 98 463 पोखराको।
बाबु कहाँ छन् नि? हजुर,
हजुर पहिला कहाँ अरू भेट गर्नु?
मैले एसआइएससी पढाएको।
ए अँ
हजुर, 58 463 यहाँ छन्।
55 160 60। अहिले घरै यहीँ 5 मिनट पल्तिर बस्छ घर।
हो त नि, घर नि आएको हो।
कस्तो फिल हुँदैछ? रमाइलो है। ल ल ल, फोटो सेसन। चिज।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
हो मिस, तपाईँ राम्रै हुनुहुन्छ नि। म चाहिँ जुत्ता लाउँदैछु। ल चिज विकेश, रमाइलो है जुत्ता लाउन। अन्सा गुरुङ, विष्णु सर रमाइलो हुँदैछ। Hello miss.
हजुर हजुर हजुर।
अनि कुन ड्रेसमा हुनुहुन्थ्यो? अब सबै यहाँ मन्दिरमा।
यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो साथीहरू। हेलो, कस्तो राम्रो हुँदा आउनुभयो। यहाँ चाहिँ के रहेछ?
मलाई पनि थाहा भएन। अब भ्लगरलाई त सबै थाहा हुनुपर्ने हो के अरे, अब थाहा भएन।
हुन्छ, यसो देखेर जाने झुर्लुक्क।
घन्टी बजामै गाइज। ओ त्यता पनि एउटा मन्दिर रहेछ, जाने जाम है।
के बनायो? ऊ त्यहाँनिर 108 धारा पनि छ।
हुँदैछ मिस। 108 धारा।
उता माथि गएर।
ल त्यो ऊलाई होला जस्तो।
ओइ अन्सु जान्नु।
सर फोन। ओइ के हो? सुन्तला सबैलाई हो? ल ल ल आए आए गाइस, सुन्तला खान जाम
माथि बस्नु भयो सबै।
जाम जाम।
छापामा त्यहाँ हेर्दै खाने। छापामा बसेर त्यो बिरुवामा बसेर।
चिप्लेटी रहेछ। दिनु भाइ, दिन्छु सर।
How are you?
I'm fine, sir.
Are you enjoying?
Yes, sir.
Good. है कस्तो रमाइलो भइरहेछ नि होइन सबैजनालाई।
हजुर सर।
अनि त माथि हिमाल देख्नुभएको छ?
हजुर सर।
यस्तो हिमालको काखमा बसेर कति रमाइलो छ हजुरहरूलाई है। ल आउनुहोस् ल। हेलो, ठिक छ?
Yes sir.
Good. ल आउनु। आइस आइस आइस। जाउँ न मिस, कता हराइसियो? कता जानुभयो जाउँ न मिस? हेलो, कस्तो हुँदैछ ल भन्नुहोस् भन्नुहोस्। रमाइलो भइरहेछ नि है। ओके केटा,
एकदम रमाइलो भइरहेको छ sir. Thank you so much.
हो ल हेर कस्तो राम्रो।
Thank you for so much. Thank you so much for organizing this tour, sir.
Okay, thank you, you're most welcome. ल हाम्रो केटाहरू ल के छ भन्नु, रमाइलो भइरहेछ कि झ्याउला छ?
ठिक छ सर। मजा आएको छ। मजा।
मजा आएको छ नि यस्तो ठाउँमा हेर्दा हिमाल कति राम्रो देखिरहेछ।
Yes sir.
ल ल ल ल ल ल हिँड्नुहोस्। अनि हाम्रो संयोग दिए रमाइलो भइरहेछ होइन।
रमाइलो भयो सर।
ओ हाम्रो हिरो कस्तो हुँदैछ ल भन्।
रमाइलो भयो भने।
ल ल छिटो आउन, छिटो आऊ उषाजी, छिटो आइसक्यो। तिमीहरूलाई घलेगाउँ भनेको भन्थ्यो नि, कहाँ हो कहाँ हो भन्थ्यो नि, हो त्यो अगाडि देख्यो नि त्यो घलेगाउँ हो, ऊ माथिको चाहिँ घरमुख पोखरा हो है, यही हो घलेगाउँ भने। हेलो हजुर जमुना मिस, हेलिकप्टर लिन आउँछु ल, आउनुहोस् उषाजी।
हेलिकप्टर सर, हेलिकप्टर लिन आउँछ अरे यहाँ। यो उषा यादव अनि उनको फ्यामिलीहरूलाई, उषा यादव एन्ड फ्यामिलीलाई।
मिस मैले केही नि भनेको।
ल ल केटा आइज न, आइज आइज आइज। ल अब हामी गिलुङ एक घन्टामा गिलुङ आउँछ है, अब आधी घन्टादेखि एक घन्टाको बिचमा। आउन पास्ना आऊ, आइज आइज आइज। ल ल आउनुहोस्। ल हेलो हेलो, कस्तो लाग्दैछ हाम्रो गर्ल्सहरूलाई?
एकदम रमाइलो।
रमाइलो भइरहेछ है। हो कि तिमीलाई नि रुवा लाग्छ क्या? ल ओके, ल हिँड अब माथि गयौँ एकछिन हेरौँ है। त्यसो हजुरहरूलाई भन्नुहोस् त, रमाइलो भइरहेछ? चस्मा लाउनु भएको छ हाम्रो आकाङ्क्षाजीले। यो माथि देख्नुभएको हजुरले टौवा, यसलाई के भन्छ, पराल भन्छ है, परालको भारी। माथि हिमाल देख्नु भएको छ? माछापुच्छ्रे देख्नुभयो? माछापुच्छ्रे खै कहाँ देख्नुभयो माछापुच्छ्रे? खै माछापुच्छ्रे ए कान्छ ऊ आऊ माछापुच्छ्रे ऊ यता गयो।
यो
हेलो हेलो, ल खोइ त्यो ऊ स्वरूपहरू खोइ आएन माथि? किरण ठिक छ?
ओके
हल्का अलि छाडिदियो।
ठिक छ, ल ल, Okay okay okay, hello hello.
यस सर, ठिक छ।
ल खोइ हाम्रो स्वरूप, खोइ स्वरूपहरू खोइ आउँदैछ कि गइसक्यो तिनीहरू?
होइन, यस्तो गरौँ कि कुन
सुन्तला खाम अब सबैजनाले एउटा एउटा। हाम्रो विष्णु सर ठिक छ नि?
Hello.
Hello hello hello, मुख छोप हेरिसले हाई। ओ स्वरूप कहाँ हरायो केटो भनेर यहाँ रहेछ यो त यहाँ। कुर्रो भएतिर गएछ न त कुर्रो। यता आऊ यता आऊ ल। कुन गाउँ हो डडुवा गाउँ भन्ने? ऊ त्यो माथिको डाउँलाको डडुवा गाउँ हो? ओ हेलो, कस्तो हुँदैछ हजुरहरूलाई भन्नुहोस्?
Very good.
रमाइलो भएछ है।
एकदम रमाइलो सर।
हिमाल हेरेर माछापुच्छ्रे देख्यौ?
माछापुच्छ्रे त देखे होइन अलि।
उता छ है अहिले, थोरै देखेछ है। ऊ आऊ, त्यही टुप्पो त्यो माछापुच्छ्रे अन्नपूर्ण है, रमाइलो छ माला माछाको पुच्छर जस्तो।
उतै टुप्पो।
अब हामी ऊ त्यहाँ गएर यो डाँडाभन्दा पछाडिको डाँडामा बस्ने हो। अब 45 मिनटदेखि 50 मिनटसम्म।
50 मिनट। Okay sir, bye.
okay ल, इन्जोय, By. ल ल हिँड ल, ओके बाई बाई। ल अब त्यही हिँड यता। ल मामा केटाहरूको यहाँ फोटो सेसन हुँदैछ।
ल सही आँखा फोटो सर आरामले।
यो देखिएको डडुवा गाउँ। अनि यो यसको नाम थाहा हजुरहरूलाई?
के अरे
यसलाई मकैको सुली भन्छ है।
ए त्यो भन्नको मात्रै झन्डाको नाम भन्छ
यो झन्डामा यतातिर हिमाल छ, मकैको सुली छ, यता घरी मौरी पालेछन् त्यहाँनिर। हेर त्यो मौरी पालेको देख्यौ?
गौरीशङ्कर हो र अन्नपूर्ण होइन?
अन्नपूर्ण त यता
उतापट्टिको अन्नपूर्ण।
उताको अन्नपूर्ण नि, यो चाहिँ गौरीशङ्कर।
ल ल हेर्नुहोस् हजुरहरू ठिक हुनुहुन्छ एकदम।
गौरीशङ्कर कहाँ साइडमा छ अन्नपूर्ण?
हामी एकदम ठिक छौँ सर।
ल ओ सौरभ ठिक छ? खिचिसक्यो? ए स्वरूप तिम्रो दुइटा एउटै ड्रेस लगाएर आएको छौ त है, म्याचिङ म्याचिङ गरेको
भएछ।
भएको हो? गरेको त होइन नि, कस्तो म्याचिङ भएछ त है। स्वागत हुँदैछ, नमस्ते। ल ल आउनु,
नानीहरू जान्छ।
ल ल आऊ ल ल ल जाऊ जाऊ जाऊ, फटाफट जाऊ त, फटाफट जाऊ त,
माथि नै गएर
जाऊ न जानु जानु जानु। अहिले हामी गेलुङ आइपुगेछौँ। यहाँनिर यसरी स्वागत हुँदैछ। माथि बस्नुपर्ने है। हजुर।
मा आउनु भएछ है यता माथि माथितिर, झाडी माथि अलि मिल्दो रहेछ।
म यहाँबाट नि ओर्लिनु पर्ने भयो नि त, अलि माथि जानुपर्ने भयो। यताबाट राम्रो आउँदो रहेछ।
जिन्दगीमा फर्स्ट टाइम सेतो टिका लगाएको।
पार बब्बाले हो नि।
बब्बालो। Welcome to Ghilim. Ghilim.
Gilung Gilung
Gilung.
Ghiling होइन, गिलुङ राजा। हाँस न राजा, हाँस। हाम्रो केटाहरू त्यसै हाँसिरह है। अँ पऱ्यो नि। लाहुरेको यहाँ पारै छुट्टै छ, पोका पुन्तुरा। झोला अलि थोरै भएछ क्या है, एउटा भेराइदिएर ठिक्कै हो नि।
गाडीवाले मै खेबिस्या। अच्छा नमस्ते। गाडी पनि भयो यहाँ ल। यहाँ ल तपाईँ त खेबिस्या खेर या।
ल सर भयो।
अनि खेर बाबु अब लाउनु न अब भएपछि ल।
ल माला लगाएको मान्छेहरू हेलो। ओ सुदिन, ए ठिक छ? सौरभ, स्वरूप, ल हेलो। यहाँ अटाएन भने माथि हिँड है। यहाँ ओहो, यो त पक्का नेता दिएछ त यार। आमामा कस्तो भाइ भएको छ त। आहो है सोन्नी, ओहो समीक्षाजी, अनि को यो? ओहो अनि हाम्रो रक्षाजी ठिक छ? ओके।
ल हाम्रो यसै अनि ठिक छ नि? हो, गेमै खेलेछ के केटा यार, बेइज्जतै गर्छ तिमीहरू। ल ल बसेर खाजा खाऊ है।
देखाइदियो है।
Finally we are in Gilung है। हामी सबैजना गिलुङमा छौँ अहिले माला लगाएर। ल कस्तो माला लगाउँदा कस्तो अनुभव भइरहेछ यहाँहरूलाई? हिमाल अगाडि हिमाल हेरेर माला लगाएर हिमाल हेरेर बसिरहेको छ यिनीहरू। ल अब यी कोही यहाँ यसरी गुन्द्रीमा बसिराख्नु भएको छ होला। गुन्द्रीमा बस्दा कस्तो भइरहेछ त हाम्रो थापाजीलाई? के अरे हाम्रो ठिक छ नि होइन?
घाम यता लाग्यो नि, त्यो चौतापट्टि अहिले घाम देखिन्छ कि बिहान बिहान यो राम्रो ठाउँ अहिले त राख्नु, तर अहिले हेर्दा
सिङ्दी, यो सिङ्दी अनि यो
लामो भयो नि हो त्यो पसगाउँ, यतातिरको पसगाउँ ऊ त्यो लामो त्यो डाँडा डाँडा देख्यो नि, हजुर त्यो चाहिँ पसगाउँ।
उता माथिको अनि यो तलको
यो तलको कुमलुङ, ऊ त्यो सानो ठुलो कुमलुङ, यो
कुमलुङ। हजुर।
सबै गुरुङ गाउँ है यो।
सबै गुरुङ। यो चरागाउँ, यो उपल्लो चरागाउँ तल्लो चरागाउँ, उपल्लो चरागाउँ तल्लो चरागाउँ।
कुन हो? ए यहाँको?
यहाँबाट देखेर मात्रै नजिकै हो अरे, उहाँ हिँड्दै जाँदा
हजुर नजिकै हो नि। यो भोजे, त्यो फेरि टाढा लाग्छ।
भोजे।
यो भोजे, ऊ त्यो भन्ज्याङ सालमे, सालमे भन्ज्याङ ऊ त्यो ऊ यस्तो छ नि भन्ज्याङ, त्यो सालमे भन्ज्याङ।
ए यहाँ साली भन्ज्याङ यहाँ रहेछ है।
त्यो यतापट्टि अलि देखेन गाउँ टक्सार छ है, टक्सार त्रिशुको गाउँ।
हजुर हजुर।
यहाँ अलिक माथिबाट देखिन्छ, अलिक देखिएन, अलिक यता माथि छ गाउँ टक्सार भन्छ त्यसलाई। ऊ त्यो देखिन ऊ त्यो जङ्गलको तल त्यो अघि उताबाट मैले मप्याङ भन्थेँ नि, त्यो घामरङ हो, घामरङ, मप्याङ घामरङ तामु तिनवटा गाउँ
देखेँ।
घ्यामराङ भन्ने त यता पनि छ है।
त्यो घ्यामरङ हो, त्यो घ्यामरङ, यो घामरङ अलिक फरक रहेछ। त्यो घ्यामरङ
बस पार्क बस्ने यहीँ हो र।
ऊ हाम्रो बस पार्क त्यहाँ।
कोदोको रोटी कस्तो भइरहेको छ नि कोदोको रोटी? यस्तै हो खान्छ त। गिलुङ रमाइलो छ गिलुङ?
एकदम एकदम सो प्रिटी।
कोठा राम्रो पाएको छौ? प्रिटी छ?
एकदम।
ओके ल, तिमीहरूको इच्छा पुगेछ नि होइन? के भयो होइन? भएको छैन है। ओके ल, हामीले यो कुन चट्टै हिमाल देखेछ सबै है?
एकदम राम्रो।
राम्रोसँग हिमाल देखिएछ। ल यो गिलुङ गाउँ बाटो चाहिँ यस्तो चिटिक्क परेछ। हाम्रो विष्णु सर यहाँ अगाडि हुनुहुन्छ। यी गिलुङको यो कोल्दो टोल जाने टोल बाटो रे, यता सुवा टोल, आन्द्रा टोल, ठाउँको नाम पनि आन्द्रा टोल रहेछ।
लामो मङ्की क्याप लगाएको छु।
विष्णु सर चाहिँ जाडो भएर यस्तो अवस्थामा हुनुहुन्छ। के टोपी रे यो?
यो मङ्की क्याप
कहाँ गयो तिनीहरू? खै कता गयो त्यो स्वरूप?
सुरु गर्दा त्यो माथि गोली आउनु खान्छु।
बोलाउनु त। अब अहिले हामी खोइ बिन्सु कता रहनु भयो? हो यो अहिले गिलुङमा जाडो छ होइन बिन सर?
जाडो छ, जाडो भएरै म
र हिमाली सर र काखमै छ हिमाल।
त यस्तो टोपी लाएर कान छोपेर
बिन सर कान छोपेर आउनुभयो।
बसिरहेको छु।
यस्तो छ यी यो परी गेस्ट हाउस। ल हामी यसरी विद्यार्थीहरूलाई विभिन्न घर घरमा छुट्याएर राखिएको छ। फुल घरहरू छोडेको पनि छन् घरहरू। यतातिर गिलुङकै घर। जति हिँड्यो त्यताततै त्यस्तै त्यस्तै छ ठाउँहरू। कस्तो फ्ल्यास? कसको नम्बर छ?
हाई गाइस, हामी चाहिँ मासु म्यारिनेट गरेर बसेको भर्खरै। यहाँ चाहिँ सबै आफ्नो धुनमा हुनुहुन्छ। हाई खेम सरको भ्लग। सबै चुप लाग्यो त, हाई भन्नु न। ए यहाँ चाहिँ भेजिटेरियन पार्टीहरू हुनुहुन्छ। उ यहाँ 0.5मा छौ त। गाइस कस्तो भयो मासु? दामी भयो है। वा, छी जुठो भयो। Bye bye. ल यो चाहिँ मैले म्यारिनेट गरेको। बल्ल तिमी त एससी दिन नपाउने भयो, 14 वर्ष पुरा हुनु। साँच्ची गफाडी।
म हिँड्न सक्दैन, टाढो छ। हाई हेलो, ल साथी ठिक छ? ल ल खाना एकदमै थपी थपी खानु होला, नफाल्नु होला है, मिठो छ लोकल खाना। ओके छ नि। ल हजुरहरूको खाना आइपुगेको छैन अझै? कुर्दा कुर्दा भन्ने गीत गाउनु पर्ने भयो यिनीहरूले। ल sorry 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 sorry. Srijana ल भात खाइसक्यो? पेटभरि खायो नि होइन? आयुमी भात खायो? टन्न खायो? जमुना मिस ल खाना बस्नु। ल
त्यो माथि को नाचेछ नि?
ल ल खाँदै गर खाँदै गर। हुँदैन। ए ओके रोजे ठिक छ? मिठो भएछ?
अनि हाम्रो यादवजी ठिक छ? ल अञ्जली यहाँ हो कि उहाँ हो? उतै हो। प्रतिष्ठा? ल बार्बिक्यू गर्दैछन् यिनीहरू। केटाहरूको ठिक छ? आमामा।
तल कस्तो भइरहेको त सर? तल
एकदम रमाइलो।
अनि
तल पुगेछ सबैलाई?
मासु त तल त धेरै भएछ, यहाँ तिमीहरूलाई पुगेछ?
धेरै भएछ।
यहाँ
उहाँ त्यत्रो
टाइम लाउने कि मिठो त मिठो हुने, टाइम चाहिँ डेन्जर लाउने।
त्यही भएर त तिमीहरूलाई मैले धेरै मासु नल्याऊ है भनेको आँट्यो हो कि। गर्तौलाजी अझ 7 किलो भन्नुभएको थियो उहाँले त।
कडक आउँदैछ।
ल हिँड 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 तिमीहरू ल।
ए
जम। ओहो
ल हिँड त हिँड त। गिलिङ गाउँमा हामी मर्निङ वाकमा छौँ होइन केटा? ल कस्तो भयो राति हिजो? रमाइलो भयो? हिमाल त सर। ए फुल कति राम्रो सेतो गुलाब हेर त केटा, गुलाब होइन यो? हो सेतो गुलाब है। कसलाई दिन्छ अरे सेतो गुलाब? कसलाई दिन्छ अरे सेतो गुलाब? अङ्कित कसलाई दिने भयो भन् त? हामी यहाँ यो गुम्बामा आएका छौँ, गिलुङको गुम्बा हो। यहाँबाट ओम माने हुन्।
एकछिन पख्नु पख्नु हल्का ब्याकमा ल 1 2 3 गो ल।
ल हाम्रो ल सत्कार
होइन
सर
अनि के अरे घरतौलाजी अनि हाम्रो प्यारो अङ्कित।
आयुष अङ्कित
ल अब यो यहाँ हिमाल र
छोड्दा एकचोटि
फोटो खिच्न व्यस्त छ यो।
सब त्यहाँ हेर्नु न
ल ल देखेँ कि देखेँ।
त्यहाँ जानु सर। अब
ल ओके। यहाँ त मान्छे नै बस्छ अरे जुन ल। यहाँबाट हिमाल चाहिँ सबै देखिन्छ।
म त्यहाँ उभिन्छु।
हिमाल
कस्तो भिडियो भन्यो भन्दा यहाँबाट यसरी।
रातो हिमाल हुँदैछ, सेतो हिमाल चाहिँ रातो हुँदैछ होइन अङ्कित?
हजुर
गाउँ चाहिँ रमाइलो छैन अङ्कित कि छैन?
एकदम रमाइलो।
तिम्रो एक्सप्लोरिङ के Gilung early in the morning है।
हामी त हिँड्दै गर झर्दै।
यसरी र बाटो चाहिँ यस्तो सबै पिच के यो ढुङ्गा छापेर सफा छ। अनि घरहरू चाहिँ यसरी छोडिएका छन् धेरैको नै घरहरू चाहिँ, तर पनि मान्छेहरू पनि हुनुहुन्छ यसरी। ए कति घरहरूमा खाली छ है, घरहरू छन् खाली छन्। अब यता हिमाल चाहिँ यतातिर सबै देखिन्छ है, बिचबिचमा फुलहरू, घरहरू यस्तै छन्। ल घरको स्ट्रक्चर चाहिँ सबैको उस्तै उस्तै छ। ठुलो ठुलो घरहरू चाहिँ यसरी छोडिएका छन्। बिहान उठेर हिमाल हेर्दाखेरि चाहिँ मजै हुन्छ। ए यसरी सरर यो कोठीहरू। अनि यहाँबाट हामी यस्तै बाटो चाहिँ यस्तै छ सबै। अब यति धेरै बाटो छ कि कुन बाटो कता हो भने नि झुक्किन्छ होइन गर्दालाई चाहिँ। बाटोकै जताततै बाटै बाटो छ, उस्तै उस्तै। अब कुन बाटो कता हो भने नि अब यता हेऱ्यो भने त्यस्तै छ, उता हेऱ्यो भने त्यस्तै छ। ए कता गयो को सुदिन हो?
सिधै झर
ल अब त्यो मैले भनेको होइन, त्यो झुकिँदैन, कुरै ल्याएछ।
ल ल
कुर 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 त्यो हराउँछ। यता हो यता।
थाहा छ, म त यत्तिकै बसेको।
अब जता हेऱ्यो पनि अब यस्तै चाहिँ हाम्रो अङ्कित समेत यहाँ हराएर कता जाऊँ कता जाऊँ भनेर बसिरहेछ। तर यो चाहिँ कमिटेड छ एकदमै। यहाँनिर चाहिँ कहाँको बादल हेर्ने केटा भन्दा मानुङकोटको बादल भने जस्तै यहाँनिर पनि बादल हेर्नलाई हामी जाँदैछौँ। अब ल छिटो आयो केटा, ल बरु त्यो गयो भने त झ्याउन्छ नि त फेरि। अब हामी यसरी ठाउँ ठाउँमा ओके छ त हामी हिँड्दैछौँ, हिँड्दैछौँ। ल अनि हामीसँग को को हुनुहुन्छ भन्दाखेरि एउटा गर्तोलाजी हुनुहुन्छ, अनि हाम्रो सुदिन एकदमै ह्यान्डसम बोय है, एनर्जेटिक बोय है। ल त्यसपछि अनि अब यतातिर गएको केटाहरू आइज रमेश आइज। यसरी हामी ढुङ्गा छापेको ठाउँबाट लगातार लगातार हामी पुरै जताततै यस्तै छापिएको छ है ढुङ्गा चाहिँ। बाटो पनि आइसकेको छ यसरी माथि तल गाउँ छन्। गाउँ चाहिँ अलिक छरेलिएको छ तर ठुलो बस्ती छ है। यसरी हामी हेर्दै हिँड्दै छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 21वटा घरमा चाहिँ बाँडेका छौँ है। आज के को मिटिङ रहेछ? आज के भन्नुभयो उहाँले, के भन्नुभयो कि? ए अर्को छ अरे। ए यसलाई यसरी भन्नेलाई के भन्छन् अरे? कटुवाल भुग्ने भन्छ के अरे बा के अरे? यहाँनिर चाहिँ यो लालुपाते यो मोटर बाटो उतातिर तलतिरको गुरुङ गाउँ नै हो, यो पनि यही नै हो। कुकुरहरू चाहिँ यहाँ डेन्जर डेन्जर छन्। ए यसरी बाटो यस्तै ठाउँ ठाउँबाट बाटो छ, बाटै चिनिन्न कुन बाटो कुन बाटो। अब हामी यहाँनिर छ रोडमा, उतातिर हिमाल त्यसरी। हामी यहाँनिर जाँदैछौँ। ए नमस्कार हजुर। कुकुरहरू चाहिँ टन्नै छन् है यहाँ। बस पार्कबाट यसरी यहाँबाट यो हिमाल, यहाँ हामी यो बाटो अब जान्छ, यो भाइरल बाटो जस्तै हो यो। तपाईँहरूले धेरैले देख्नुभयो होला यो तिर नि।
हिमाल माछापुच्छ्रे सानो सानो देखिन्छ। अरू चाहिँ यसरी यताको यो लमजुङ हिमाल चाहिँ एकदम राम्रो देखिन्छ यतातिर। लमजुङ हिमाल। हार्दिक स्वागत गर्दछौँ भनेर भन्नुभएको छ है। I love Gilung. ढुङ्गाहरूलाई यसरी बनाइएको छ। यहाँनिर शिवजीको पार्क पनि रहेको छ, यो शिवजीको मन्दिर। तल अलिक फुटेको भएर पानी चुहिए जस्तो लाग्यो तलको ठाउँ। यो माथि यहाँ डाँडाको रुख। यो चाहिँ गिलुङ गाउँ। ए, यसरी पहाड भित्तामा बसेको छ गाउँ। अन्त सबै गिलुङ गाउँहरू भित्तामै बस्छन्। यही हो है गिलुङ गाउँ। बाटो चाहिँ यस्तै जताततै यस्तो। यो चाहिँ राम्रो छ, ढुङ्गा काटेर सबै बनाइएको छ है। स्वागत फुर्को डाँडा, यो डाँडाको फुर्को डाँडा गिलुङ पार्क। अहिले हामी आएको ठाउँ। यहाँ एउटा चौतारी छ, हेर्नु है, चौतारी, साइडमा हिमाल। अब हामी यो माथि यतातिर देखिएको यो गिलुङ गाउँ ठुलै छ गाउँ पनि। हाम्रो विद्यार्थीहरू आइ पनि सकेका छन् यहाँनिर। यतातिर हिमालमा यो के अरे घाम परेको हुनाले रातो रातो देखिन थाल्यो। ल हेर्नुहोस् त गिलुङ गाउँ। ल हेर्नु, यही हो गिलुङ गाउँ। तपाईँलाई मैले भित्रभित्रबाट देखाइरहेको छु है। गिलुङ गाउँ, गिलुङ गाउँ। यो हाम्रो गिलुङ लमजुङ, यो चाहिँ गिलुङ गाउँ हो। हेलो गर्ल्सहरू, बल्ल हो हजुरहरू? हे तेरी। हँ? कति टाइम लाग्यो नि फोटो सेसन पनि हजुरहरूलाई? आमामा।
तिमीहरू बल्ल निस्केका हौ।
कस्तो भयो हजुरहरूको?
कता
रमाइलो भयो होइन?
जाने त।
ल अब यता घुम्ने, अब खाजा खायो? गएर खाजा खायो।
बन्द भयो होइन, यता घुमेर।
होइन, भोक आउँछ नि म्याडम, भयो। जमुना मिसलाई लिएर जाऊ। होइन होइन, जमुना मिसलाई लिएर जाऊ, खाजा खाएर आऊ भने। अँ छ छ। ल हिँड्नु, हिँड्नु अब माथि। ओइ कति ढिलो हो तिमीहरू? ल हिँड। हो हो, आमामामा, फोटो खिच्दा फोटो खिच्दा खिच्दै ल यहाँ बस, एउटा ग्रुप फोटो खिच। यहाँ बस ल।
बल्ल निस्केका हौ तिमीहरू?
सोनी त खाइन होला, यिनीहरूले खाएन।
हामी सुन्तला।
ए, कति रुपियाँ किलो किन्ने हो? बाख्रा, तगारो, किराना पसल। मान्छे चिन्हमा भोट दिउँ। ल हेर्नुहोस् त, मान्छे चिन्हमा भोट दिउँ, देख्नुभयो? यताबाट कोट जान्छ है कान्छा?
तिमी स्कुल जाने हौ? ए, कति क्लास पढ्छौ? कति टाढो छ यहाँबाट स्कुल?
जाऊँ, कता जाने? यता जाने कि उता जाने?
यताबाट जाऊँ होला।
ल नि।
स्कुलमा छैन 50-60 जना।
यस्तै। हजुर, पछि तिनीहरू आयो नि त त्यहाँ बस्नलाई। अरू उनीहरू आफ्नो मात्रै सोध्छन्। हिमालै राम्रो देख्ने कि यहाँबाट चाहिँ। उहाँ पुग्नुभयो रहेछ त नि।
अझै त्यो राम्रो थियो।
ल ल ल ल, अब हामी त्यहाँ गिलुङकोट जाने अब। ल, now we are going to Gilungkot. त्यो गइसकेको छ भने जाऊ घर। अब गिलुङकोट गइसकेको मान्छेहरू चाहिँ घर जाऊ। जसलाई गिलुङकोट जान मन लाग्छ तिनीहरू चाहिँ हामीसँगै हिँड। आरती ठिक छ? खै त तिम्रो शब्द? शब्द र ऊ त बिहान डुल्यो कि नडुलेन नि क्या बिहान? हामी गर्ल्स ल, टु सिस्टर्स होइन? ल, हिमाल गुम्बा यस्तो छ। शेष घलेको श्रीमतीको घर।
श्रीमतीको
हामीले इन्फेरियर फिल गर्छौँ है, हामीसँग यो छैन भनेर।
शेष घलेको
यहाँको मान्छे वर्ल्डमै टप धनीमा लिस्टेड। यो शेष घले भन्ने नाम उहाँको चाहिँ वाइफ जन्मे हुर्केको घर।
महिला। शेष घले आफै त्यसै धनाढ्य, उसको श्रीमती पनि त्यसै धनाढ्य, दुइटै त्यति नम्बरमा।
यहाँ बसेर उहाँले भन्नुहुन्छ पानी यति कति पर थियो, वहाँबाट
कति तल छ यो गाउँमा त पुच्छरबाट पानी बोकेर खाने मान्छे।
गर्न सिक्ने भनेको नेचरबाट
हो, यस्तो।
तिनीहरूलाई मैले क्लासमा त्यही भनेको थिएँ कि
अब यहाँ हुर्केको मान्छे, यहाँ जन्मेको मान्छे अहिले वर्ल्डको कति टप कति नम्बरमा छ त्यो धनीमा?
त्यो 10 भित्र हो र?
कति होइन, 140 भित्र पर्छ।
हो, त्यस्तो।
40 नम्बर।
नेपालको त नम्बर 1 हो।
नेपालको नम्बर 1 भयो। आराम।
विनोद घले होला नम्बर 1 त।
विनोद चौधरी।
विनोद चौधरी। आन्ध्रा टोल रहेछ यहाँ त, कोल्दो टोल।
अन्ध्रा यो पनि गुरुङै होला भाषा होइन? त्यहाँ चाहिँ त्यो 7 दिनको सुत्केरीले गाडेको ढुङ्गा भन्ने
हो, त्यहाँ तपाईँले फोटो किन्नुभयो?
त्यो चाहिँ के छ कहानी त्यो?
त्यो हामीले सुनेको मात्रै हो। त्यो बेला 7 दिन भएको सुत्केरीले ढुङ्गा उठाएर गाडेको भनेर।
किन गाडे रहेछ ढुङ्गा भन्ने कुरा के?
अब बाटोमा थियो होला, अब के गर्दाखेरि उठाएर त्यहाँ गाडेको भनेर सुन्थ्यो क्या। त्यसो भने हामीले सानोमा त्यसै सुन्दै आएको, त्यसरी सुनिरहेको छ।
त्यसलाई संरक्षण गरियो।
संरक्षण गरियो। त्यो त अझै अर्को थियो अरे, भाँचिएको रे।
ए।
भाँचिएको ठुलो भएको नि त।
यहाँ माथि हेलिप्याड पनि रहेछ।
यो चाहिँ हेलिप्याड छ। तर यहाँ घरेलु थियो म्याम, त्यो घरेलु घर पुरो घर भत्काएर फेरि हेलिप्याड बनाएको क्या। यो जग्गा चाहिँ केन्द्र सरकारको नाममा गएको अरे, त्यो घरेलु बनाउने बेलामा केन्द्र सरकारको नाममा दर्ता भएर त्यो घरेलु उसको नाममा दर्ता भयो, तर पछि त्यो घरेलु चलेन।
केही वर्ष नयाँ भर्खरै सुरुमा त चल्यो, त्यसपछि केही वर्षपछि चलेन क्या। नचलेपछि अनि यो त्यत्तिकै त्यो जीर्ण अवस्था पुगिसकेको थियो।
अनि
त्यसलाई गएर जग्गा चाहिँ केन्द्रको नाममा गइसकेको रहेछ।
ए।
अहिले हामीले केही गर्छौँ नपाउँदो रहेछ क्या। त्यही भयो। अरू केही चिज चाहिँ गर्न नपाउँदो रहेछ क्या। अनि यो त चाहिँ सामान घर जस्तै रहेछ।
हजुर, ए सर, छेउतिर जानु।
ल।
यो पनि सामान घर हो अरे, यता यो ढोकतिरको त्यस्तो बनाएको छ।
कस्तो लागिरहेछ त हाम्रो हिँडाइ भन्नुहोस् त?
रमाइलो।
वसुन्धरा म्याडम, सर।
एकदम एकदम सर, म त्यही भएर दोस्रोचोटि आएको।
विष्णु सर।
फेरि हो, सेकेन्ड फेरि गइरहेको छु।
बिहान फर्स्ट आवरमा एक्लै।
र फेरि
हेर्नु त कति कति सफा छ हेर्नु त होइन।
कस्तो वाउ थियो कि यो फरेस्ट त यस्तो डार्क।
ए के कति होइन।
नवीन सर।
अहिले त अब बिहान करिलो
एकदम पहिलोपटक हो। यहाँ आएको रमाइलो छ।
रमाइलो भएछ होइन?
पात पातमा पुग्छ नि त।
होइन, मान्ने अनि मलाई त।
अहिले त चम्कियो घर घाम माथि आयो नि त अहिले त। बिहान घाम कस्तो राम्रो के बिहानको भ्यू हेर्न।
माग्न त।
बोतलमा पानी तात्दो रहेछ।
अँ।
गिलुङ लेम खेमा।
म त ठ्याक्कै 4 बजी हेर्ने बजी थिएँ।
बिन्सो त मस्त निदाउनु भयो यार।
अनि ठ्याक्कै म उठेको।
सर, यो घरको बारेमा भनिदिनुहोस् त ल।
यो हाम्रो लाम्छानेको पितृघर।
हजुर, ए।
यी सबै डोनेट गरेको नाम यहाँ छ।
छोटो छोटो भिडियो यस्तो हेरेको भिडियो
यो गर्ने मिल्छ।
ल
एकदम तपाईँ हाम्रो ग्रुपको फोटो त यहाँ लिन मिल्थ्यो, अझै राम्रो।
हजुर।
हेर्नुहोस् त, एकदम राम्रो यो हो नि।
हो।
अहिले यो रुखले गर्दा रुख बढेको न हिमाल ट्याक्क देखिन्छ। यो रुख बढेको रुख काटौँ भनेको आएन।
यहाँनिर जाँतो, ए ढिकिटी जाँतो।
यो हामीले यहाँ दान गरेको मेरो नाम पनि छ, श्यामबहादुर लेम।
ए लेम।
लाम्छाने परिवार लेम भन्छ कि यहाँ मेरो नाम यहीँ छ।
ए ए हो। ए त फोटो साइज राखेको रहेछ।
ऊ त अलि धेरै धेरै यहाँलाई तिन सबै यहाँ छ।
होइन, 3 लाख
सर, हामीले यसमा पनि ड्रइङ गरेको नि।
ए यहाँबाट
यहाँ त जस्ट ऊ रहेछ।
बाजेर बढेको।
ए यहाँबाट त गिलुङ गाउँ पुरै देखिँदो रहेछ है।
सर, यो चाहिँ करपु गाउँ पऱ्यो।
करपु गाउँ।
यो करपु गाउँ, त्योभन्दा मुनि त्यो अहिले यो कुहिरो लागेको छ, यो तल कर्पुटार छ होइन, कर्पुटार र भोलेटार।
हजुर
अनि त्यस्तो हुँदै अनि त्यो उसोपट्टि दाङ्सी मराङ होइन, हाँसपुर, अनि स्याक्लुङ, स्याक्लुङको स्याक्लुङ कोट होइन, उता रामकोट,
हजुर। स्याक्लुङ कोट हो त।
यहाँसम्म आइपुग्नु हजुर।
त्यो पछि रामकोट तल मुनि सक्राबास, अनि यता आएर स्याक्लुङ कोट हुँदै तल लेपिने भन्ज्याङ, उता गएर नौरु बेतेने, उता नौरु बेतेने, उता गएर के भन्छ कालिका थान, कालिका भन्ज्याङ, उता गएर कालिका थानको डाँडो, उता गएर काफलघारी, त्यसपछि उता गएपछि पोखरा, त्यो उता देखेको सबै पोखरा एरिया पऱ्यो।
यहाँको रामकोट। सक्ला। ए हजुर हजुर। ठिक है।
त्योभन्दा दाहिनेपट्टि फेरि त्यो दाहिने आएर याङचकोट, पारी याङचकोट, हजुर हो त्यो यस्तो भएको त्यो याङचकोट, त्यहाँबाट वाचुक, भाचुक, अनि नागीधर, यो देखेको गोर्जे हो र यो चाहिँ गोर्जे, ऊ त गहते, ऊ त्यो यस्तो बिचमा त्यो गहते, यो मुङ्री गाउँ, यो तलको यो मुङ्री गाउँ, मुङ्री गाउँ।
याङजाकोट ऊ वहाँ देखेको। गोर्जे। तल बिचमा। ए यो यहाँ तलको त्यो।
अब त्यो देखेको चाहिँ दोभान भयो के अरे, यो माथिको दोभान भयो तल देखेको, ऊ त्यो मकै खोला भन्छ तल गएर ऊ त्यो यो छ नि बेसी, त्यो हुन त गहतेको बेसी हो, त्योभन्दा उता चाहिँ मकै खोला उता बेसी भन्छ, यता चाहिँ यो यसको पनि बेसी हो, तर
ए हजुर हजुर। मकै खोला कहाँ हो?
मकै खोला भनेको
ए
ऊ त्यो मास्टन, मास्टनको तल, मास्टन यता, ऊ मास्टन डाँडा ऊ त्यो पऱ्यो, ऊ त्यो भाँचोको हो, त्यो भाँचोको तल मास्टन डाँडा, त्यो
मासनको यता पछाडि मासन डाँडा कुन हो र?
गिलुङको हाम्रो यो शिवजीको
शिवजी मन्दिर।
गिलुङमा त यो कृष्ण लीला पनि हुन्छ कि होइन र?
हुन्छ नि, कृष्ण लीला पनि हुन्छ, अनि भाटे नाच पनि हुन्छ, धेरै थरीको छ।
कृष्ण चरित्र। हजुर।
यी गुराँसको रुख यहीँ छ, यी लालीगुराँसको।
ए यहाँ गुराँस रहेछ है।
अनि यो हाम्रो कोट
ए
देवीको थान हो, देवीको मन्दिर हो।
हजुर।
र यहाँको देवीले के भन्छ भकल के भन्छ भोग खान्छ।
नलिने।
त्यसले गर्दा यहाँ चाहिँ खसी बोका कुखुरा भालेहरू काटिन्छ होइन, भोग गरिन्छ।
ए हजुर।
यो
ए
देवी छ नि त, अब काली माताले त भोग खान्छ नि त, त्यसै यो नि एउटा भैरव देवीको एउटा माता रहेछ।
हो हो
यहाँ हेर्नु, सिन हेर्नुहोस् त।
एकदम राम्रो रहेछ यहाँबाट।
उता माछापुच्छ्रे होइन, अन्नपूर्ण, गणेश हिमाल, लमजुङ हिमाल, हेर्नुहोस् त।
हो, धेरै राम्रो रहेछ यहाँनिर।
अब यता तपाईँ गाउँको नाम भन्नु पऱ्यो भने यता हेर्नुहोस्, उता जाउँ, हो यताबाटै उता त भने यता भने होइन, होइन सर?
हजुर।
यता म गाउँको नामकरण गरिदिन्छु।
हजुर।
हो, त्यो डिलबाट, हो यो डिलबाट यहाँ छन्। अब त्यहाँबाट जानु।
ल।
ऊ त्यो पारेको सिङदी गाउँ, पारेको।
माथिको त्यो ठ्याक्क बसेको गाउँ।
त्यो बसेको गाउँ, झुपुक्क बसेको त्यो सिङदी गाउँ।
हजुर।
त्यसमा दाहिनेपट्टि त्यो लस्कर लामो गरी बसेको गाउँ चाहिँ पसगाउँ।
हजुर। बसेको पसगाउँ।
त्यसको ठिक्क तल यता 9 बजेको लाइनमा यता यसलाई यो कोमलुङ गाउँ, कोमलुङ।
हजुर। हजुर हजुर।
त्यसको दाहिनेपट्टि फेरि यो चरा गाउँ, तल्लो चरा र उपल्लो चरा गाउँ होइन, तल्लो चरा गाउँ र उपल्लो चरा गाउँ।
हजुर, यो चरा गाउँ।
त्यसको फेरि दाहिनेपट्टि यो भोजे गाउँ।
यो भोजे गाउँ।
भोजे गाउँ यो। त्यसको फेरि यतापट्टि आयो साल्मे भन्ज्याङ, यो देखेको साल्मे भन्ज्याङ उताको भन्ज्याङको यतापट्टि टक्सर गाउँ, हाम्रो पृथ्वी सुब्बाज्यूको गाउँ है, टक्सार।
साल्मे भन्ज्याङ। हजुर हजुर। हजुर, हजुर।
त्यो माथि गरी ऊ त्यो देखेको घामराङ गाउँ देखेको छ, त्यो डाँडाको छेउमा होइन, त्यो चाहिँ घामराङ। अब त्योभन्दा माथि गयो भने त्यो घले गाउँ, घनपोखरा, यतापट्टिको घले गाउँ।
हजुर।
उताको त्यो लामो लस्कर देखेको चाहिँ घनपोखरा, यतातिरको जुन झुप्पो देखेको यो चाहिँ घले गाउँ है।
यो चाहिँ यो, हजुर।
त्योभन्दा तलतिरको त्यो हरियो फटाफट गाउँ देखेको छ नि, त्यो जङ्गलको मुनि, त्यो चाहिँ बगुङ।
हजुर। बगुङ।
बगुङ है।
गिलुङ चाहिँ ठ्याक्कै त्यसको मुनि हो उता।
हजुर, गिलुङ त्यसको तल पऱ्यो, यो यता पऱ्यो है। यो आयो मालिङ, हो यो चाहिँ मालिङ। यो ऊ ठुलो सेतो घर देख्यो नि, त्यो मालिङ हाम्रो गाउँपालिकाको आफिस हो, त्यो गाउँपालिकाको आफिस है।
हजुर। ठिक ठिक।
ल यो चाहिँ गिलुङ, यो चाहिँ गिलुङको कोर्टमा छ, हामी कोर्टबाट छायाङ्कन गरिएको यो है।
ल यहाँ चाहिँ हाम्रो गिलुङ गिलुङ कोट। हजुर। ल हामी एकदम यहाँ चाहिँ रमाइलो रहेछ बरु एकदमै।
बिहान यस्तो मिठो थियो सर यहाँ।
ए त्यो सबै यो क्यास त उहाँहरूले पनि गर्नुभयो। तपाईँ आफ्नो धुनले हेर्नु, लिनु आफ्नै हिसाबले। ल एकदम राम्रो छ। ल
गिलुङ गाउँ देख्यौ? यहाँबाट गिलुङ गाउँ, Gilung court, this is Gilung court.
हजुर। म त बिहान पुरै त्यस्तो थियो क्या। म त बिहान उठेर पुरा गफ गफ गर्दै बाजेसँग गफ गरेपछि थियो अरे यिनीहरू।
बिहान आइसक्यो हजुर यहाँ?
हामी त आगोमा।
ल अब हामी पार्क जाँदैछौँ। देवी आमा समदार निर्मित। यो विभिन्न ठाउँबाट हेर्दाखेरि देखिने गिलुङ बजार हो यो, गिलुङ गाउँ। अहिले हामी घरेलु पार्कमा छौँ। यो गिलुङ शान्ति आमा समूहकाले बनाएको बाटो यो पार्क हो। यहाँ हेलिप्याड छ। अनि हजुर ल यहाँबाट हाम्रो गिलुङ वास्तवमा यहाँबाट देखिन्छ सबैभन्दा धेरै।
हेर्नुहोस् त कि अहिलेको एकदम लग्जरियस होमस्टे।
परी, यो पारी हो कि परी रे?
पारीघर।
पारीघर।
होमस्टे भनेको यो पारीघर होमस्टे। यो गुगल उसमा नेटमा पनि हालेछ।
के अरे ऊभन्दा फरक त
हजुर, कस्ट पनि अलि यसमा
एक रात सुतेको 700 रुपियाँ, 600 रुपियाँ अरे।
यहाँ गरिन्छ अनि सुत्ने ठाउँ त्यहाँ।
6 गते।
म अलिअलि राम्रोसँग सुत्छु भन्ने मान्छे
600 रुपियाँ अरे सुतेको।
खाइपी गरेर खाने ठाउँ यता हामी तल सुत्ने ठाउँमा सुत्ने ठाउँ त्यहाँ पाइयो।
त्यो छुट्टै रहेछ कि
त्यहीँ पनि छ पकाउने ठाउँ। ढुङ्गा झारिसकेको छ, टिन पनि अब ल्याउने कुरो छ, उता आँगन पनि अलिक छाइदिउँ भनेको कुरो चल्दैछ। अनि साइला माइला यो कान्छा र माइलाको साइला बाबु उता घर उता छ।
ल जाउँ अब ल।
यो ज्यामिरे, यो ज्यामिर
जी आउँदै हुनुहुन्छ समीपजी। गिलुङ पार्कमा अब हामी लाग्दैछौँ।
हजुर पार्क जानु
गर्ख हो नि।
तिमी गएको भने नजाऊ, जाऊ जाऊ तल गएर खा, यस्तो भन त, त्यहाँ गएर। गिलुङ पार्क के अरे अब जानेछौँ हामी। उतातिर चाहिँ गिलुङ गाउँ नै भयो। बाटो चाहिँ यस्तो चिटिक्क परेको बाटो छ हेर्नु। उता चाहिँ बाटो राम्रो छ, सफा छ। हिमालहरू चाहिँ प्रशस्त देखिन्छन् आफ्नै उसमा। पार्क, गिलुङ पार्क। यहाँबाट माछापुच्छ्रे चाहिँ टुप्पो मात्रै देखिन्छ है, अन्त सानो यहाँ अन्नपूर्ण चाहिँ यस्तो देखिन्छ पुरा। हामी उहाँले हेर्दाखेरि यति देखिन्छ उतापट्टिको, यहाँ सबै देखिन्छ है। अरू खै तिमीहरू मात्रै यतातिर आएको? तिमीहरूसँग त झन् भेटघाटै भएन त के यस्तो? ओहो प्रीति त यहीँ। ल एउटा यहाँ बस्छ त, एउटा ग्रुप फोटो खिचौँ ल। हेर त कति राम्रो देख्यौ। खाना खाने। खाना खाँदै। बिदाई कार्यक्रम हुँदैछ अब हाम्रो गिलुङबाट। यसरी हाम्रा अमरसिंहका होनहार विद्यार्थीहरू चाहिँ हैन। ल ल अब आज हामी प्रार्थनालाई के भयो त, मेमोरेबल भयो है।
नमस्कार छ्याउज्यालो। तपाईँहरू यो गिलुङ गाउँमा अब तपाईँहरूले हरेक गाउँमा गाउँ भन्दा पनि यो गिलुङ गाउँ रोजेर यो भ्रमणमा पाल्नुभयो र त्यस विषयमा हामीले होमस्टेभित्र तपाईँहरू राख्यौँ। हामीबाट धेरै गल्ती कमी कमजोरीहरू पनि हुनसक्छ। आफ्ना घर आफ्ना ठाउँ जस्तो त कहाँ हुन्छ, यो एउटा गाउँ हो। गाउँ पनि यो अलिक पिछाडिएकै भनौँ, अलिक पिछाडिएकै गाउँ हो र हामी लेक पनि पर्छ यो गाउँलाई, लेक पनि भन्छ प्रायःले, हिमालले घेरेर होला सायद। सबभन्दा ठुलो अनुशासन हो, अनुशासन पालन गर्न सक्नुपर्छ। जसले अनुशासन पालन गर्न सक्यो त्यसले आफ्नो भविष्य पार्न सक्छ। र त्यसै क्रममा म एउटा सानो ढुङ्गा पनि गर्छु। मार्ग खोजेर यात्रा गर्नुहोस्, मार्ग खोजेर यात्रा गर्नुहोस् जसमा आफूलाई सजिलो होस् भने भविष्य उज्यालो पार्ने प्रयास गर जसमा आफूलाई संसारले चिनोस् भने भन्दै मेरो तपाईँहरूबाट बिदा हुन्छ। धन्यवाद। अनि यस विषयमा हाम्रो सरहरूले एक शब्द बोलिदिनु हुन अनुरोध गर्दछु र हामीबाट एउटा सानो मायाको चिन्ह हाम्रो अमरसिंह उच्च माविलाई माध्यमिक सरलाई प्रदान गर्नुहुन्छ र बोल्न चाहन्छु। विषयमा
गिलुङ हामीलाई गिलुङ चुज गरेर हामी गिलुङमा आयौँ र गिलुङमा आइसकेपछि यहाँको आमाहरूले जुन माया ममता हामीलाई दिनुभयो यहाँको आमा समूहले, त्यसको लागि हामी एकदमै आभारी छौँ। हाम्रो भाइ बहिनीहरू बच्चाहरू हो, केटाकेटी हो, केही कतै गल्ती भएको रहेछ भने माफ गरिदिनु होला। र म यो भेगको भएको हुनाले त म उताको हो, हुन त कास्कीको हो, तर पनि हाम्रो यो होमस्टेहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने एकदमै उद्देश्य राखेर हाम्रो कता हुनुहुन्छ हाम्रो लीला म्याडमको श्याम सर होइन, श्याम गुरुङ सरलाई चाहिँ ल यसपालि चाहिँ गिलुङ लैजाउँ भनेर भन्यो। अनि धेरैजनाले हामीलाई के भन्यो भन्दाखेरि त्यति सानो ठाउँमा लगेर गएर कहाँ बस्छ, के खान्छ, हामी आउने बेलासम्म पनि हामीलाई त्यो कुराले धेरै नै टर्चर थियो। तर त्यो टर्चर हुँदा हुँदै पनि हामी विश्वास गरेर हजुरहरूले सक्नुहुन्छ, हजुरहरूले गर्नुहुन्छ भन्ने विश्वासका साथ हामी यहाँ आयौँ। यहाँहरूले हामीलाई सकेको गर्नुभयो र हामी गोर्खाबाट केही गल्ती कमी कमजोरी भएको भए पनि बाबु नानी हो भनेर माफ गरिदिनु होला। र आमा समूहलाई धेरै धेरै शुभकामना, अझै राम्रो गर्नुहोला। अब अर्कोचोटि हामी आउने बेलामा फेरि अझै राम्रो भएको देख्न पाऊँ होइन। अब हामीले कहीँ कतै हजुरहरूको मन दुखाएको रहेछ भने चाहिँ त्यसलाई चाहिँ बहिनीहरू सबैजना रमायो होला, सबैजना खुसी भयो होला। यो प्रकृतिसँग रमाउने हो यो ठाउँमा होइन, टोइलेट जान पाइँदैन, केही नै हुँदैन। त्यस्तो हुने भए त्यस्तो गर्न सक्छौ भने हिँड, नत्र नहिँड भन्दाखेरि यिनीहरू सबैजना हामी सरले जे गर्नुहुन्छ हामी सब गर्छौँ भनेर आएको हो हाम्रो। र कोही कसैले पनि भात फालेन होला, हामी त्यो संस्कार दिएका छौँ। यो अमर सिंहको स्टुडेन्ट हो, तपाईँहरूको बच्चाहरू पनि पढ्नु भएको छ होला त्यहाँनिर। र यो अमर सिंहको स्टुडेन्ट हो र अमर सिंहको स्टुडेन्टले चाहिँ सदा हाम्रो अमर सिंहको इज्जतलाई अझै उच्च होइन ठाउँमा चाहिँ लैजानुपर्छ। र अब यो हिमालको उसमा बसेर तिमीहरू सबैजनाले पहिलाको हामी सालमा पनि हामीले भनेको थियौँ हिमालको कसम एसईमा चाहिँ 4 GPA लिएर आएर हामीले गर्छौँ भनेको थियौँ। र तिमीहरू पनि अहिले भर्खरै ल उतातिर उ गर, हिमालको कसम,
हिमालको कसम, हामी एसईमा सकेसम्म 4 GPA, नसके पनि A+।
हामी एसईमा सकेसम्म 4 GPA, नसके पनि A+। र यो हाम्रो कमिटमेन्ट भयो, है।
हाम्रो कमिटमेन्ट भयो
हामी देशको सच्चा नागरिक भएर
देशको सच्चा नागरिक भएर
देशको सेवा गर्नेछौँ,
देशको सेवा गर्नेछौँ। यो हाम्रो हिमालको कसम भयो
हिमालको कसम भयो, है। अब हामी सबैजनालाई आमाहरूलाई धेरै धेरै धन्यवाद है। हामीबाट कहीँ केही नसकेको पनि माफ गरिदिनु होला।
हामीबाट सानो एउटा मायाको चिन्ह तपाईँहरूलाई प्रदान गर्छु र यो मायाको चिन्हलाई प्रदान गर्नु हुने हाम्रो होमस्टेको उपाध्यक्ष दिलीमाया गुरुङलाई अगाडि आएर मायाको चिन्ह दिनु अनुरोध गर्दछु।
ल।
यहाँको सिमी भूमि र सम्पूर्णले तपाईँहरूलाई रक्षा गरोस् र तपाईँहरूको यात्रा सफल होस् र राम्रो भविष्यमा तपाईँहरूलाई ठुलो ठुलो डाक्टर या इन्जिनियर बनोस् भन्दै आग्रह गर्दै धन्यवाद।
ल। ल अब हामी बिदाई भएर जान लाग्यो अब यहाँबाट गिलुङ गाउँबाट।